मलाई त यो जङ्गल देखेर त जङ्गल पो पस्नु मन लाग्यो त हौ। यस्तोतिर च्याउ पाउँछ नि, तर कस्तो लुगा यस्तो गतिको छ, जुत्ता यस्तो गतिको, लुगा यस्तो गतिको छ है। जङ्गल पस्नु मिलेन नि। Hello everyone, good morning, जाउसाङ हाउ, शुभ बिहानी। Welcome back to my YouTube channel. म चाहिँ यहाँ त्यो अस्ति हराएको ठाउँमा आएको क्या। हराएको चाहिँ उतापट्टि हो, गाडीमा सरासर उता गएर आज चाहिँ यहाँ ओर्लिएर यो डाँडामा आएको छु है। तर डाँडा चाहिँ केही देखिने छैन। अनि म चाहिँ यो जङ्गल पस्नु मन लाग्यो क्या यहाँ। म लुगा अलिक तल प्यान्ट लगाएको भए म छिरिसक्थेँ है, तर यस्तो छु के, किराले टोक्छ होला नि। अनि किराले टोक्छ होइन, किराहरू हुन्छ, त्यही भएर चाहिँ म चाहिँ जङ्गल चाहिँ पसिनँ। अनि डाँडाहरू त केही देखेको छैन, ऊ बादल लागेर बादलले केही देखिएको छैन है। ल म त गाडीभित्र पो पसेँ हो।
这哪个语言？
यो दाजुहरूले पुऱ्याइदिन्छु भनेर आयो हिँड्दै थिएँ कराउँदै।
你这哪地方人？啊啊，没有，你留个电话，你留个电话，这个号我的，哎，你现在走不动打电话，我这等你啊。
से 啊好，
哎，好了，
好好好，谢谢。
啊，你挂了吧。
啊，过来了，好，ओके लु आइपुग्यो है। यहाँबाट पस्नु पर्ने, म पसेँ है त अब। लु हजुरहरू, यहाँ गाडीको दाइले नम्बर दिनुभयो, यहाँ पर्खिन्छु, चाहिन्छ भने भरे फोन गरेँ भन्नुभयो। ल म चाहिँ गएँ ल। यो रहेछ गेट चाहिँ। कटङ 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 के बनाउँदैछन् हौ यहाँ। ल म चाहिँ पसेँ है हजुरहरू। यो भित्र चाहिँ खेल्ने जग्गा हो क्या, यिनीहरू ओखरको रुख रहेछ है। तर तल त्यहाँ चाहिँ त्यो स्टेज बन्न रहेछ, त्यहाँ कत्रो आवाजसँग क्या, त्यही भएर भिडियो नबनाएको। यहाँ पनि सुनिराखेको होला हल्का। म त एक्लै आएँ है, यता जानुपर्ने कि उता जानुपर्ने, यताबाट जाँदा कहाँ पुग्छ, त्यही नै ट्वाल्ला परेर हिँड्दैछु, ट्वाल्ला परेर आफ्नै तालमा हिँड्दैछु। एक्लै भन्दा त साथीसँग आउनुपर्ने रहेछ। ठाउँ पनि राम्रो, फोटो खिच्नु, बेकारमा एक्लै। आम्मा, यहाँ त यो केटाहरू त इन्डियनहरू जस्तै देखेँ म त, गाला गालामा बाघको जुङ्गा जस्तो बनाएको अनि लुगा पनि बाघको छाला जस्तो बेरिएको रहेछन्। यस्तो बुझ्नुलाई त जान्ने मान्छेसँगै आउनुपर्ने रहेछ। मैले गल्ती गरेँ। मेरो केटोले त भन्दै थियो मेरो छुट्टीको दिन जाऊँ न भन्दै थियो। हट, तेरो छुट्टी हुँदा मेरो छुट्टी हुँदैन, म त जाने हो। आज शीतल पनि छ, अनि अब अनि छुट्टीको दिनमा जाम भन्दै चाहिँ थियो के मेरो केटोले चाहिँ। मैले चाहिँ नि तिम्रो छुट्टी हुँदा मेरो छुट्टी नहुन सक्छ, म त आजै जाने हुँ, हराउँछस् भन्दै थियो क्या। नि हराउँदिनँ, कहाँ हराउनु नि भने है। अनि यो सबै बुझ्नुको लागि त गाइडसँगै आउनुपर्ने रहेछ। खै यताभित्र के हो यो सबै? तल अलिअलि चाहिँ बुझेँ, त्यो तल गेटमा मान्छेले भनेको खेल्ने उसहरू छ के के भन्यो, यिनीहरू होला खेल्ने यो भित्र।
कता हो, कता हो हजुरहरू? हराएँ म, हराएँ। तल गेटमा गाडीमै जाने हो, माथि चाहिँ भन्दै थियो। हट, म त हिँड्ने हो भने अब हराइन त अनि। यो कटुसको रुख, कटुसको रुख क्या कस्तो मजाले बनाएर राखेको। अब यो यिनीहरू चिप्लेटी खेल्ने हो कि के हो यो? खोला पनि रहेछ, कन्फ्युज भइहाल्यो नि। ल, पसिनै पसिना भइरहेको छु, बेकारमा एक्लै आएछु के, एक्लै आएर गल्ती गरेँ, बुझाइदिने मान्छे छैन। तल एकजना मान्छेले जो चाहिँ मोटरसाइकलमा थियो, यही मुनि उतापट्टिको बाटो गएको थियो, तल चाहिँ दुईटा बाटो थियो क्या, अनि उतापट्टिकोमा लागेको थिएँ, त्यसले भेटायो। अनि के के भन्यो भने सबै बुझिनँ, अनि सबै बुझिनँ भने अनि यहाँबाट चाहिँ यता यस्तोमा जान्छ, यताबाट चाहिँ जा यस्तोमा जा पुग्छ भनेको त्यसले चाहिँ है, त्यो चाहिँ बुझेँ। अनि त्यहाँबाट फेरि फर्केर ए भने, अनि फर्केर यो बाटो आएको। अब कन्फ्युज कता हो कता हो। यो डाँडा चाहिँ यहाँको होली माउन्टेन नै हो। म सुरुमा आएको बेला देखेँ क्या तलबाट माछातिर आउँदा। यो माथि चाहिँ ल्याइ पुऱ्याएन है मेरो केटोले, यहाँ चाहिँ कता कता कुदायो, यहाँ चाहिँ ल्याएन। अनि कस्तो मजाको है घर यस्तोमा बस्नु। अनि यो डाँडा के हो भन्दा चाहिँ होली माउन्टेन नै भनौँ। म त यो भित्र पो छिरेँ है, के रहेछ हेरौँ। सबै डुल्नु त भ्याउँदिनँ होला। ओह, ऱ्याफ्टिङ पनि गर्ने हो कि के हो, माथितिर राखेको छ। यहाँ कस्तो ढुङ्गा बसेको रहेछ कि यस्तो परेर, कत्रो ढुङ्गा बसेको रहेछ है। यो चाहिँ के हो के, मान्छे चिप्लिने खेल्ने कि के हो यो? तलदेखि छ। म त त्यो मान्छेले यताबाटै जाऊ, यताबाट त यहाँ यो खेल्नेमा जाने भनेको होला कि, त्यसले भनेको चाहिँ केही बुझेँ। यो बाटो जाँदैछस् त, यो बाटोमा चाहिँ यस्तोमा जाने हो, यतापट्टिकोबाट जाऊ भने क्या। अनि त्यो बाटो खै बाटो छैन नि त, यस्तो जङ्गल त आयो, यो खेल्नेमा आउने रहेछ त्यो बाटो चाहिँ। अनि त्यो चाहिँ बुझेँ, बुझ्नु चाहिँ बुझ्छु कि हजुरहरू, चाइनिज भाषा बुझी चाहिँ पठाउँछु, तर पुरा बुझ्दिनँ क्या, पुरा चाहिँ बुझिहाल्दिनँ क्या। अनि यो भन्नु खोजेको भन्ने चाहिँ पुरा बुझिहाल्दिनँ क्या क्लियरली, यस्तो यस्तो भनेको भन्दैछ भन्ने चाहिँ बुझ्छु, तर यही यस्तै भनेको भनेर चाहिँ पुरा आधा मात्रै बुझी पठाउँछु क्या। अनि त्यो चिनियाले चाहिँ त्यही भनेको रहेछ, यसमा जाने रहेछ त्यो बाटो। अनि अहिले यहाँ यो के हो, यो के हो त म त थाहै छैन। अब मेरो छोरी अलिक ठुलो भएपछि छोरीसँग आउनु पर्यो अब, किनभने त्यसले बोल्छ होइन, पढ्छ। अब मेरो छोरी हो यहाँको लागि साथी, मेरो गाइड। मेरो बुढा त अनि 2 दिन छुट्टी हुन्छ है, स्याटरडे र सन्डे छुट्टी हुन्छ। माछामा दौडिनु खोजिहाल्छ, माछामा दौडिहाल्छ उठेर। अझै मलाई पनि लगेर जानु खोज्छ। सबै किनिदिएछ, मेरो पनि लट्ठी सट्ठी सबै छ। तर म चाहिँ अल्छीले पहिला चाहिँ जान्थेँ होइन, पहिला चाहिँ पछ्याइहिँड्थेँ, अब चिन्दिनँ थिएँ, जहाँ लगे पनि जानु पर्यो नि होइन। अनि माछातिरै जान्थेँ।
अब पछिबाट चाहिँ मैले नै जग्गाहरू चिन्नु थालेपछि चाहिँ लु जा तेरो त बोरिङ फिसिङ जाँदिनँ म त भनेर आफै हिँड्नु थालेँ के। अनि ऊ आफै जान्छ माछामा, म आफै मेरो खुसीले। आज पनि त अनि उसले त भन्दै थियो नि, मेरो छुट्टीको दिन जाऊँ नाजा भन्दै थियो, भन्दै हुनुहुन्थ्यो उहाँले चाहिँ, भन्दै होइ बक्सिन्थ्यो। म चाहिँ अलिक एकोहोरे छ कि, दिमागले यस्तो गर्छु भन्यो भने सक्ने कुरो चाहिँ गरिहाल्नुपर्छ कि, अलिक एकोहोरे टाइपको छु। अनि एक्लै आएँ, यहाँ पसिसकेपछि त अब जानिनँ नि त कताबाट के कसो भन्ने। अनि चाहिँ यहाँ हराउँदैछु, कन्फ्युज हुँदै हिँड्दैछु है। जिन्दगीमा एकोहोरे त नहुनु पर्ने हुनु त। एउटा यो डाँडा हो होली माउन्टेन, अर्को त्यो पर के भन्छ लन्ली माउन्टेन, त्यो चाहिँ गोरु डाँडा भनेर चिन्थ्यौँ हामी नेपालीले चाहिँ। त्यतापट्टि नेपाली केटीहरू थियो नि त, अनि अहिले त छैनन्, सबै गइसके, अलिअलि होलान्, कन्ट्याक्टै छैन, कहिलेकाहीँ हाई हेल्लो मात्रै। अनि मैले पनि बोलाउनै छोडिदिएँ, उनीहरूको बुढाहरूले परिवारले रिस गर्छ भने के बोलाइराख्नु त है भनेर छोडिदिएको। अनि यो के हो त, यो चिप्लेटी खेल्ने कि स्काई वक हो यस्तो? यो स्काई वक हो कि क्या? एक्लै खोक्दै हिँड्दैछु म चाहिँ। त्यो त उता 3 घन्टा नै लाग्छ नि त, त्यो अर्को नेपाली केटीहरू छन् उता भनेको त 3 घन्टा लाग्छ। त्यता चाहिँ गएको गएकै गर्थेँ, किनभने मेरो केटोले पनि त्यता चाहिँ पुऱ्यायो पहिला चाहिँ, यहाँ चाहिँ नल्याएको क्या, यो चाहिँ नजिक भएर होला। यो चाहिँ नजिक हो नि त, 2 रुपियाँमा गाडीमा सरर आइपुगिन्छ। हाम्रो नेपालमा भए त धेरै नै लाग्थ्यो, अब यहाँ चाहिँ एउटै रेट छ क्या गाडीको चाहिँ, 2 युएनमा सरर आइपुग्यो। अब के हो यो जिङरेनलु? अब के हो यो जिङरेन त होइन, चिनियाहरूले त यो क्युलाई त छ्या भनेर पो पढ्छन् है, छिङ छ भनेर पढ्छन् है क्युलाई। छिङ रेनलु भनेपछि छिङ भनेको के हो, रेन भनेको त मान्छे, लु भनेको बाटो। अब छिङ रेनलु के हो छिङ रेनलु?
漂流的乘客请往上走。
यसले के भन्दैछ?
漂流的乘客请往上走。
खै गीत गाउने बिस्तारी जाऊ भनेको जस्तै सुन्छु म चाहिँ।
漂流的乘客请往上走。
अच्छा, यो त बाटो त यता पो हो कि के हो? यता घर हो कि के हो?
漂流的乘客
यहाँ के लेखेको छ?
漂流的乘客请往上走。
नबुझ्नु पनि कस्तो गाह्रो है। यो दाजुले उतो गाडीले खाना ल्याइदिएर लग्दैछ। यसले के भन्यो है त, म राम्रो सुन्छु है त।
漂流的乘客请往上走。
खोइ के जति छाङ्ग गीत गाउने।
漂流的乘客请往上走。
वानसाङ जाऊ भनेको साँचमा जाऊ भनेको जस्तै बुझे।
乘客请往上走。
छिङ वानसाङ जाऊ, छिङ भनेको त त्यहीँ लेखिरहेको थियो, छिङ भनेको के हो भने ल बुझेन।
请往上走。
ल है, अब यहाँबाट कहाँ पुग्ने हो हजुरहरू? आया म त एक्लै आएर कता हो कता हो भएँ है हजुरहरू। नबोलेको नै बुझ्ने, बोलेको पनि नबुझ्ने है। हिँड्नु चाहिँ हिँड्दैछु। मैले भने नि त्यो बरु त्यो त्यहाँ त्यो पनि होली माउन्टेन नै हो। अनि त्यो चाहिँ एक्लै मलको थुप्रो जस्तो छ क्या, त्यही भएर इङ्ग्लिसमा ट्रान्सलेट गरेर हेर्दा चाहिँ लन्ली माउन्टेन आउँछ त्यसको नाम चाहिँ। अनि चाइनिजमा चाहिँ कुसा भन्छन्, कुसा म्याउ भन्छन्। कुसा भनेको चाहिँ त्यो डाँडाको नाम रहेछ, म्याउ भनेको चाहिँ मन्दिर। अनि त्यो त 3 घन्टा लाग्छ नि हामीलाई यहाँबाट जाँदा। अनि त्यहाँ चाहिँ मैले नेपाली केटीहरू छन् भन्ने थाहै नपाएँ क्या, थाहै थिएन मलाई नेपाली केटीहरू छन् त्यतातिर भन्ने थाहै थिएन। अनि म एक्लै होला यहाँ भन्ने सोचिरहेको थिएँ। त्यही बेलामा दुईपल्ट पुऱ्याएको क्या त्यहाँ चाहिँ 3 घन्टा लाग्नेमा चाहिँ। अनि यहाँ नजिकमा चाहिँ एकपल्ट पनि नल्याएको क्या मलाई, त्यही भएर आज म कन्फ्युज भएँ। अनि त्यो 3 घन्टाको त लन्ली माउन्टेनमा कताबाट कता जान्छ, कताबाट कता पुग्छ सबै चिन्छु। यहाँ हराइ हिँड्दैछु एक्लै। अनि मेरो केटा कस्तो रहेछ आज थर्काउनु पर्यो। म नयाँमा नै, म नयाँ हुँदा नै दुई दुई ताल पुऱ्याइस् त्यहाँ। त्यसपछि नेपाली केटीहरू भेटेँ त्यताभित्र त गाउँभित्र भक्कु रहेछन्, टिकटकबाट भेटाएँ। अनि खुसी हुँदै जानु थालेँ। अनि तिनीहरूसँग त्यहाँ भेट्ने, उनीहरू तिनीहरूको घरबाट त्यहाँ आउने, कहाँ भेट्ने, गोरु डाँडामा गोरुको मूर्ति छ क्या त्यहाँ चाहिँ, गोरु त होइन भैँसीको रहेछ, राँगाको। अनि त्यो मूर्तिको कारणले कहाँ भेट्ने, गोरु डाँडामा भन्ने। उनीहरू त म यहाँबाट बिहान हिँड्ने फोन गर्दै कहाँ आइपुग्यो, यहाँ आइपुगेँ है म यस्तो ठाउँमा। अनि तिनीहरू घरबाट हिँड्ने, अनि त्यहाँ भेट्ने, अनि त्यो डाँडा चढ्ने क्या हामी चाहिँ। अनि पुरा चिन्छु त्यहाँको, यहाँ हाम्रै घरको नजिकको चाहिँ नचिन्ने, जहिले डाँडा मात्रै देख्छु। अनि तल तल आयो, माछाहरू खेल्यो, चाइनिज खोले साग, चाइनिज सिमसाग टिप्यो, त्यतैबाट फर्केर गयो। यो माथि चाहिँ नआएको, अस्ति आएको पल्लो छेउ पुगेर हराएँ। त्यसपछि आज चाहिँ जान्छु नै त भनेर आएको है, बेपत्ता हुँदैछु। हो ल नबोली जान्छु ल। लु कता आइपुगेँ, कता आइपुगेँ। फेरि ठुलो ढुङ्गा देख्छु यहाँ, अलिक तेर्सो तेर्सो देख्छु। यो उकालो आउँदा आउँदा उताबाट बाटो रहेछ क्या गल्ली हो, कता पुग्यो भन्ने पनि थाहा छैन। यो अगाडि के छ, कहाँ जाने हो यो भन्ने पनि थाहा छैन है। सोचे जस्तो जिन्दगी नहुने रहेछ ल। मेरो सासु मम्मीलाई म हिँड्ने बेलामा क्या मेरो छोरीलाई म तिमीलाई आएर पानीमा खेल्नु लाग्छु ल, नजाऊ ल तिमी हिँड्नु सक्दैन भन्ने। मेरो सासु मम्मीले त पनि नजा हराउँछ भन्दै हुनुहुन्थ्यो। हत कहाँ हराउँछ, ए साथी छ कि छैन अरे, छैन एक्लै भने क्या, नजा हराउँछस् एक्लै नजा। मेरो सासु मम्मी नै यहाँ 20 वर्ष भएर नआएको, 20 वर्ष अगाडि चढेको थिएँ अनि त्यहाँबाट गएको छुइनँ भन्दै हुन्थ्यो। अनि हट कहाँ हराउँछु चिन्छु भने। अनि मेरो सासु मम्मी थाहा पाउनुहुन्न नि त, त्यो म एक्लै कता कता जङ्गलतिर डुली हिँड्छु सोच्नुभयो होला, कहिले साथीहरूसँग घुमिसकेको होला, चिनेको छ भन्ने सोच्नुभयो होला। तर अहिले चाहिँ म आफैलाई कहाँबाट आएछु आज एक्लै भइरहेछ है। खोला छङछङ। ओ, च्याउ खोजेको जस्तो नहुने रहेछ जिन्दगी। रोडै रोड जाउँ कि यहाँबाट बाटो खोजेर बाटो बाटो जाउँ। यहाँबाट रहेछ निस्किने। ए यहाँबाट त यता देब्रे पो घुमेको रहेछ। यो जेसिबी कि जेसिबी डोजर भन्ने होइन त। यो चाहिँ भिर पाखातिर पनि जहाँ पनि चढिहाल्ने रहेछ। यहाँ पनि रहेछ। यो के गरेको यहाँ? ए अस्ति झरीले भल आएर सायद यहाँ थुपारिदियो कि क्या हो, अनि यो सोर्नु ल्याएको हो क्या। यो माथि यहाँ सानो घर जस्तो देख्दैछु है, कि मन्दिर आइपुगेको हो कि यो तलबाट देखिने मन्दिर आइपुगेको हो कि? जाऊँ है त। यहाँ आइपुग्यो भन्ने थाहा छैन। यहाँ चाहिँ अलिक अर्कै खालेको हावा फिल गर्दैछु। यो भित्र त म त गुम्सिएको जस्तै भएको नि। यो तल त एक्लै सुमु सुमु हिँडिरहन्छु है। ल यहाँ आएँ, यता रहेछ रोड जाने। बुद्ध, हाम्रो शाक्यमुनि बुद्ध पो हुनुहुँदो रहेछ। यताबाट चाहिँ माथि डाँडातिर जाने हो कि? जाउँ है त, एक चक्कर लगाउँ यहाँ। यहाँ शाक्यमुनि बुद्ध हुनुहुँदो रहेछ, अनि गुम्बा रहेछ यहाँ। म चाहिँ यहाँबाट आएको नि त, त्यो रोडै रोड चाहिँ कहाँ जाने हो? एकछिनमा जान्छु है, यो माथि चढ्छु है त म। ल हजुरहरू, म त यहाँ आइपुगेँ है। यहाँ चाहिँ शाक्यमुनि बुद्ध, हाम्रो नेपालमा जन्मेको शाक्यमुनि बुद्ध रहेछ। यहाँ चाहिँ शाक्यमुनि भन्यो भने चाहिँ बुझ्छन् के, गौतम बुद्ध भन्यो भने चाहिँ बुझ्दैनन् के। फेरि जाऊँ है त, कता कता पुगे पुगे म त। एक्लै भए पनि ठिकै छ, चिनिन्छ नि होइन एक्लै हिँड्यो भने। अम्माने पेम्बे हम। हो। ल म चाहिँ गौतम बुद्धको पछाडिबाट उकालो चढ्दैछु है। खै तलबाट देखिने मन्दिर यही हो त? धेरैवटा छ कि क्या मन्दिरहरू। यो त छैन यहाँ, यो मन्दिर त कहाँ गयो? यहाँ लेखेको त छ, बुझे पो। हो, गुम्बा तलबाट देखिने यही हो त। म आफै कन्फ्युज छु के। ल ठ्याक्कै बुद्ध, हाम्रो शाक्यमुनि बुद्ध चाहिँ यहाँ हुनुहुन्छ। यहाँको लामाहरूले तल पूजा गर्दै रहेछ क्या। हे तर एक्लै आएर फोटोहरू खिच्नु पर्ने थियो, के गर्नु र। कस्तो शान्त।
पहाडको टुपीहरू चाहिँ माथि है हो। यतातिर हेर्छु ल, म देखाउँछु ल हजुरहरूलाई। हराउँदै भयो नि, हराउनु त के हराउँछु र। तलतिर चाहिँ एक्लै भएर आत्तिएँ के एकछिन। गुम्माभित्र कता हो कता हो बस्ती त उ तल तल पहाडहरू, पहाडको होइन त्यो तलबाट देख्ने त अलिक धेरै जस्तो लाग्छ। मन्दिर यही हो कि अर्को छ कि एकछिनमा हेरौँला है। ल है हजुरहरू, पहाड यस्तो यस्तो चट्टान। म त यस्तो चट्टानहरू हेर्दा पनि कहिले विरक्त लाग्छ। यो चट्टानतिर जाने बाटो छ नि, त्यही त म भ्याउँदैन एक दिनमा भनेर अस्ति फर्केर गएको नि। सल्लाह भित्र जाऊँ है त। ओम माने पेम्बे रहेछ। यहाँको लामाहरू रहेछन् है कि। ओम माने पेम्बे म्युजिक बजिरहेछ। माथि पहाडहरू हेर्नुहोस् है हजुरहरू, कस्तो कस्तो देखिरहेको छ माथि पहाड त। किरिङ मिरिङ त्यहाँ माथि पुग्न सक्छु त म त। यहाँबाट तल नफर्कनु पर्यो, यता पो निस्कनु पर्यो। के हो यो? अत्ता नपत्तै भएँ म त। कता हो कता, तिरी र मिरी भएँ, तलै फर्किनु पर्ने हो। डाँडाहरू चाहिँ माथि है। म जानु मन लाग्यो, पुग्छै पुग्दैन। अब जाऊँ है त। म चाहिँ निस्केको टेम्पलबाट, यताबाट झर्छु। गुम्बा नामो नामो भन्दै मन्त्र बजिरहेछ क्या। अब म चाहिँ निस्केको ल। तल बस्तीबाट देखिने यही हो कि के हो मन्दिर, यही हो कि के हो? गुम्बा रहेछ हौ, गुम्बा सबै शाक्यमुनि बुद्धको। भित्र कत्रो कत्रो शाक्यमुनि बुद्धको मूर्तिहरू है लाइनै राखेको। तर मलाई भिडियो चाहिँ खै देखाएको त छैन, भिडियो बनाउनु मिल्दैन भन्ने त लामाहरूले पनि केही पनि भनेन। अलिअलि काहीँ काहीँको क्लिक गरिन् त, फोटो खिचिन् त, मिल्ने हो कि के हो। तर त नामो नामो भन्ने मन्त्र बजिराखेको कि सबैमा, त्यही भनेर भएर मैले चाहिँ भिडियो चाहिँ लिइनँ। माथि पहाडहरू चाहिँ माथि है, कस्तो खतरा खतरा छन् त नि। यसको पछाडिपट्टिबाट पनि राम्रो देखिन्छ, पछाडिपट्टि त रोड छ नि त उता। यो माथि खै के छ कि, कस्तो ड्रागन जस्तै बनाएको छ कि, सर्प जस्तै यो ढुङ्गाको बिचमा। ल जाऊँ है त, कहाँ पुग्दो रहेछु आज म। एक्लै भए पनि शाक्यमुनि, एक्लै भए पनि हाम्रो भनौँ न अब हाम्रो शाक्यमुनि बुद्धको गुम्बा रहेछ है हजुरहरू। यो चाहिँ म चाहिँ थाहै थिएन नि त, तलबाट चाहिँ देख्छ मन्दिर भन्ने त थाहा छ, के को मन्दिर हो, कुन भगवानको भनेको त हाम्रै गौतम बुद्धको गुम्बा रहेछ। यो भित्र चाहिँ सबै कस्तो खतरा खतरा मूर्तिहरू छ क्या त्यो भित्र, आनन्द लाग्ने। म त आँखा बन्द गरेर एकछिन त्यो भित्र बसेँ है। अनि म चाहिँ अहिले चाहिँ ओर्लिँदैछु, अब रोडबाट रोड पछ्याउँछु, कहाँ पुग्दो रहेछु ल। म चाहिँ माथि पहाडतिर त्यो ठुलो ठुलो ढुङ्गातिर पनि जाने विचार छ क्या मेरो चाहिँ, अलिक त्यो पनि छ, तर ढुक्कै छुइनँ। मेरो छोरी आश गरिराख्छ होला कि बज्यूले लग्नुहुन्छ कि, अनि छोरीलाई फेरि लग्नुपर्छ। ठुलै छ यो पहाड। ल म चाहिँ झर्दैछु ल। हाम्रो यहाँ स्वागत गरेको रहेछ नि त, अनि सुरुमा तलबाट देखेँ, अनि भित्र चाहिँ अब के के को होला भने लामाहरू खै त्यहाँ लामाहरू डाङ डाङ डुङ डुङ त गर्दैछन्। पस्छु र हेर्छु ल एकछिन, कि नहेर्नु के गर्ने। झ्याम झ्याम र झुमझुम बजाइराखेका छन्। हाम्रो गौतम बुद्धलाई दर्शन गरेर फर्किँदैछु है। यहाँ पनि लामाहरू त छन्, तर जाँदिनँ ल म। यो तलबाट जानु पर्यो। रोड कहाँ जाने रहेछ त्यो म कन्फ्युज भइराखेको छु फेरि त्यो रोड कहाँ पुग्छ भनेर। एक्लै आए पनि खुसी भयो अहिले चाहिँ। यो भित्र चाहिँ लामाहरू त डाङ डाङ र डुङ डुङ गर्दैछन् क्या झ्याम्टा बजाएर। पसिन है गइनँ।